राजधानीको तिनकुनेमा चैत्र 15 गते भएको प्रदर्शनमा हिंसा भड्काइएको आरोप लागेका दुर्गा प्रसाई पक्राउ परेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक बनेर हिँडिरहेका दुर्गा प्रसाई गत चैत्र 15 गते भएको राजावादीहरूको प्रदर्शन भनिएको उक्त प्रदर्शनका जनकमान्डर समेत तोकिएका थिए। उक्त घटनापछि भारततर्फ भागेका भनिएका उनी नेपालमै रहेको भन्दै पटक पटक सामाजिक सञ्जाल मार्फत आफ्नो भनाइहरू बाहिर ल्याइरहेका थिए। तर प्रहरीले उनलाई भारतीय प्रहरी, खास गरी आसाम प्रहरीको सहयोगमा आसामबाट नियन्त्रणमा लिएर झापा ल्याइसके पछाडि उनलाई पक्राउ गरिएको थियो। खास गरी काकडबिट्टा नाकाबाट उनलाई पक्राउ गरिएको र तिनकुनेमा भएको प्रदर्शनमा उनले आन्दोलनकारीलाई उत्तेजित बनाउँदै प्रहरीलाई नै हस्तक्षेप गर्दै प्रहरीको लाइनलाई नै हस्तक्षेप गर्दै गाडी दौडाएका थिए र सो लगत्तै झडप र गोली चलेको थियो भने आन्दोलनकारीले तोडफोड, आगजनी र लुटपाट पनि संलग्न भएका थिए। उक्त आरोपमा विभिन्न नागरिकहरू, विभिन्न संलग्न व्यक्तिहरू यति बेला प्रहरी हिरासतमा छन् र कतिपय अझै पनि खोजीकै सूचीमा छन् भनेर प्रहरीले भनेको छ। घटना लगत्तै भागेपछि आज 12 दिनको दिनपछि मात्रै दुर्गा प्रसाई पक्राउ परे। बुधबार मात्रै प्रसाईले आफूले बाध्यताले भाग्नु परेको दावी गरेका थिए र उनले आफ्नो ज्यानको सुरक्षाको ग्यारेन्टी हुन्छ भने आफूले आत्मसमर्पण गर्ने र पक्राउ दिने भन्ने गरेका थिए।
नमस्ते। खास गरेर धेरै मिडियाहरूमा मेरो विषयमा मिम बनाउने कुरा, मलाई जोकर बनाउने कुराहरू आए।
संयोग मान्नुपर्छ, उनले उक्त भिडियो ल्याएकै भोलिपल्ट उनी प्रहरीको हिरासतमा आइपुगे, प्रहरीको नियन्त्रणमा परे।
दुर्गा प्रसाई मुर्गा प्रसाई भनेर जो हिसाब किताबका कुराहरू आए, ती देखेर मलाई अचम्म लाग्यो।
खास गरी उनले जनविद्रोह भनेर भनिरहेको राजावादी
म साथीहरूलाई के भन्न चाहन्छु भने 1000 माइलको यात्रा कुनै शून्यबाट सुरु हुँदैन।
आन्दोलन सकिए पछाडि उनी यो प्रवेश, उनी जो राजावादी आन्दोलनको एउटा नायिके भनेर अस्ति दिएको भिडियोमा उनले गोन्जालोसँग पेरुमा साइनिङ पाथका, खास गरी पेरुको कम्युनिस्ट पार्टी साइनिङ पाथका अध्यक्ष गोन्जालोलाई पक्रेर मारियो र पेरुमा जनविद्रोह सकियो भनेर उनले पेरुको गोन्जालोसँग अलिकति
भिजन भनेको एउटा व्यक्तिबाट सुरु हुने हो। यात्रा भनेको पनि एउटा व्यक्तिले नै सुरु गर्ने हो। र यस्ता अप्ठ्यारा कुराहरू एउटा व्यक्तिबाटै सुरु हुन्छ र एउटा व्यक्तिबाटै विचार हुन्छ। र दुर्गा प्रसाई केवल दुर्गा प्रसाई होइन, आज दुर्गा प्रसाई एक घर घर दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भएको छ। दुर्गा भनेको विचार हो, म होइन, म एउटा व्यक्ति मात्रै हो।
तुलना गरेर म पनि गोन्जालो बन्न चाहिँ चाहन्न, नेपाली जनताको नेता बन्न चाहन्छु भनेर उनले भनेका थिए।
त्यसले गर्दाखेरि भन्न चाहन्छु, के भन्न चाहन्छु भने म भागेको होइन। म पहिला मैले दुईटा केसमा म भागिनँ, यो केसमा म जोगिएको मात्रै हो।
त्यसलगत्तै खास गरी दुर्गा प्रसाईले चाहिँ आसाममा प्रहरी समक्ष आत्मसमर्पण गरेको र आसामको प्रहरी मार्फत उनी चाहिँ नेपाल प्रहरीको नियन्त्रणमा आएको भनेर बाहिर एउटा बजारमा खास चर्चा छ।
किनभने म रहेँ भने यो अभियान सफल हुन्छ, यो जनविद्रोह सफल हुन्छ। म नै रहिनँ भनेदेखि यो जनविद्रोह त्यत्तिकै गवाएर जान्छ।
खास गरी कुनै बेला कुनै समय एउटा सामान्य मेडिकल व्यवसायी रहेका दुर्गा प्रसाई पछिल्लो समय एकाएक नेपाली राजनीतिको चर्चा र विवादमा आइरहने पात्र बने। एउटा मेडिकल व्यवसायी जो शक्तिको पुजारी थिए उनलाई विभिन्न राजनीतिक दलहरूले प्रयोग गरे। सुरुमा नेपाली काङ्ग्रेसको पृष्ठभूमिमा रहेका उनी पछि नेकपा एमाले, माओवादी हुँदै एमाले र माओवादीलाई एकै ठाउँमा ल्याएर नेकपा बनाउने सन्दर्भमा पनि सँगै एउटै टेबलमा बसेर मार्सी भात खुवाएको फोटो अहिले पनि बेला बेलामा चर्चामा आइरहन्छ। शक्तिको पुजारी उनी एक मेडिकल व्यवसायी मात्रै होइनन्, उनी अलि एकतर्फी रूपमा, खास गरी चौतर्फी रूपमा, व्यावसायिक रूपमा उनी आफ्नो धन जम्मा गर्ने र आफूलाई अब्बल चाहिँ व्यवसायी बनाउने एउटा होडमा थिए, दौडमा थिए। तर उनको राजनीतिमा इन्ट्री खास गरी उनलाई जति बेलादेखि उनी मेडिकल व्यवसायमा उनले अलिकति एउटा ठुलो क्यान्सर हस्पिटल BNC र विभिन्न अन्य ठाउँमा पनि उनले लगानी गरे, पाँच तारे होटलदेखि लिएर विभिन्न क्षेत्रमा लगानी गरेर झन्डै नोबेल ब्याङ्क लगायतका नेपालका ठुल्ठुला ब्याङ्कहरूसँग धेरै ठुलो एमाउन्टमा ऋण लिए र ऋण लगातार तिर्न नसकिसके पछाडि र व्यवसाय उनले भने बमोजिम नचलेपछि र पछि खास गरी मेडिकल शिक्षाको लागि सरकारबाट अनुमति नपाइसके पछाडि उनी यो आन्दोलनमा होमिएका हुन् भनेर भन्न हामी हिचकिचाइरहनु पर्दैन। खास गरी पछिल्लो समय उनले खास सुरुवातमा उनले ब्याङ्कहरू र वित्तीय संस्थाहरूसँगको आक्रोश पोख्नका लागि उनी सडकमा आएका थिए। उनले घोषणा गरेर उनीसँग त्यति बेलासम्म कुनै समूह वा गठन केही पनि भइसकेको थिएन। उनले सुरुमा ब्याङ्क र वित्तीय संस्थाहरूमा आफूले ऋण तिर्न नसकेपछि अब उनीहरूलाई कसरी चाहिँ काउन्टर गर्ने भन्दा उनी सडकमा आउने र उनले उसका विरुद्धमा बोलेर काउन्टर गर्ने, उनकै भनाइको आधारमा कतिपय ब्याङ्कहरू सङ्कटमा परेका, एनआइसी एसिया लगायतका ब्याङ्कहरू डुब्न लागिसकेका, हेर्नुहोला ब्याङ्कहरू डुब्दैछन् भनेर बाहिर अनेक भ्रमहरू सिर्जना गरे र यसबाट अलिकति ऋण लिएर ऋण तिर्न नसकेका मान्छेहरू गर्ने र त्यसको विरुद्धमा धावा बोल्ने। र यो मात्रै गरेन, उनी देश दौडा विभिन्न क्षेत्रमा जाने र देश दौडामा रहेर देश दौडा मार्फत उनी चाहिँ यो व्यावसायिक रूपमा आफूले गरिरहेको काम सफल हुन नसके पछाडि देश दौडा गरिराख्ने उनको एउटा देश दौडा गर्ने र ब्याङ्कबाट ऋण लिएका मान्छेहरूलाई जम्मा गर्ने र त्यस विरुद्ध उनी चाहिँ त्यस विरुद्ध त्यसमा लागेका मान्छेहरूलाई चाहिँ त्यसको विरुद्धमा लागेका मान्छेहरूलाई चाहिँ खास गरी उनले लगातार जम्मा गर्ने र त्यसको विरुद्धमा ब्याङ्कका विरुद्धमा आन्दोलन छेड्ने यो अभियान सुरु गरे। जब ब्याङ्कको ब्याज र किस्ता तिर्न पर्दैन भनिसके पछाडि खास गरी मधेसका थुप्रै मानिसहरू र पहाडका पनि केही मानिसहरू जसलाई लघुवित्तबाट प्रताडित भएका थिए, मिटर ब्याजीहरूबाट प्रताडित भएका थिए, त्यसपछि एकाएक राजनीतिक रूप लिन थाले। र यो राजनीतिक आक्रोशलाई उनले कहाँ लगेर विसर्जन गरे त भन्दा खास गरी राजावादीको आन्दोलनमा लगेर विसर्जन गरे। राजनीतिक पोइन्ट हामीले बुझ्नुपर्ने कहाँनिर हो भने उनको यो यात्रा ब्याङ्कको ब्याज तिर्न नसक्दाखेरिको यात्रा हो र ब्याङ्कको ब्याज तिर्न नसकेका मानिसहरूको झुन्ड हो र त्यस लगत्तै उनले खास गरी जो मिटर ब्याजीहरू छन् त्यसका पीडितहरूलाई पनि उनले जम्मा गर्ने र त्यसको विरुद्धमा धावा बोल्दै जाँदै गर्दा उनले एउटा अभियानै चलाए। राष्ट्र, राष्ट्रियता, धर्म बचाउ अभियान भनेर उनले एउटा अभियान दर्ता गर्ने र अभियानका नाममा विभिन्न जिल्लाहरूमा सङ्गठन बनाउने, त्यसपछि राजनीतिक मुभमेन्टहरू गर्ने, भेटघाटहरू गर्ने, गतिविधि बढाउँदै जाने र मूलत मिडियाले उनलाई यति धेरै सपोर्ट गरे र उनले भनिन्छ उनलाई मिडियामा छाउनका लागि उनले धेरै ठुलो लगानी गरेर सम्पूर्ण युट्युबरहरू अथवा विभिन्न मिडियाहरूलाई जम्मा गर्ने र उनी हाइलाइटमा आउँदै गरेपछि सञ्जालले पनि उनलाई धेरै माथि ल्यायो र फलत चैत 15 गतेको घटना घट्यो। पछि उनी कसरी राजावादीसम्म आइपुगे त भन्दा उनले खास गरी राष्ट्र राष्ट्रियता बचाउ अभियान र पछिल्लो समय राजाको स्वागतमा उनी सँगसँगै राजासँग उभिसके पछाडि राजाले चैतको 15 गतेको प्रदर्शनका लागि उनलाई जनकमान्डर बनाएर ल्याए र जनकमान्डर बनाइसके पछाडि त्यसको जनकमान्डरको नेतृत्व गर्ने भनिसकेपछि उनी एकाएक राजावादीको चाहिँ मुख्य अभियन्ता जस्तो, राजावादीको मुख्य नेता जस्तो बनेर उनी आइपुगे। र उनको अराजक अभिव्यक्तिहरू योभन्दा अगाडि विभिन्न नेताहरूका ब्याकग्राउन्ड मलाई थाहा छ, विभिन्न चाहिँ व्यवसायीका ब्याकग्राउन्ड थाहा छ, मारवाडीहरूका बारेमा थाहा छ भन्दा उनले पटक पटक पेनड्राइभमा विभिन्न डकुमेन्टहरू बनाउने र प्रदर्शन गर्ने, त्यहाँनिर अराजकता त्यहीँबाट सुरु भइसकेको थियो। राज्यले कन्ट्रोल गर्न चाहेन, ठिकै छ यो लोकतन्त्र हो, अलिकति बोल्न दिनुपर्छ भन्यो अथवा यो चाहिँ धेरै ठुलो इस्यु होइन भन्यो, तर त्यस्तै प्रश्रय पाउँदै पाउँदै जाँदाखेरि उनी अन्तत योभन्दा अगाडि केही चाहिँ सामान्य मुद्दाहरूमा उनी पुगेका थिए, तर यति बेला उनी सङ्गठित अपराध, अब सामाजिक अभद्र चाहिँ फैलाउने, सामाजिक अराजकता, हिंसा भड्काउने लगायत राज्यद्रोहसम्मका मुद्दा लाग्ने गरी यति बेला उनी हिरासतमा पुगेका छन्। यससँगै कतिपय मानिसहरूले राजावादी आन्दोलन टुङ्गिएको भनेर भनिरहेका छन्। तथापि यो देशमा दुई धार, खास गरी राजावादी र गणतन्त्रवादीहरूको धार एकदम मलजल भइरहेको छ। यति बेला उनकै चैत 15 पछिको अभियानलाई खास गरी समाजवादी मोर्चा होस् अथवा सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले पनि राजावादीको गलत अभ्यास र खास गरी गणतन्त्रको विकल्प गणतन्त्र नै हो, यसको समृद्ध गणतन्त्र बनाउँदै जानुपर्छ भनेर अभियान गरिरहेका छन्। यति बेला दुर्गा प्रसाईले 12 दिनको हिरासतको लागि यति बेला दुर्गा प्रसाई हिरासत छन्। उनको स्वास्थ्य अवस्थाको बारेमा बुझ्न, स्वास्थ्य अवस्थाको प्रबन्ध गर्न सर्वोच्च अदालतले पनि उनलाई आदेश दिइसकेको छ र उनी खास गरी यो मुद्दा अब कसरी अगाडि बढ्छ त्यो त हामी हेर्न बाँकी नै छ। तथापि राजावादी आन्दोलनका कमान्डर भनिएका दुर्गा प्रसाई यो देशको अराजक रूपमा हिंसा मचाउनमा उनी कमान्डरको रूपमा देखिए र यसको भित्रभित्र राजनीतिक दलहरूप्रति वैकल्पिक अथवा राजनीतिक दलप्रति एउटा ढङ्गले वितृष्णा भएका आम नागरिकहरूको एउटा प्रतिबिम्ब बनेर राजावादी आन्दोलन देखा परेको छ। यसलाई नियन्त्रण गर्नका लागि अथवा यसको उत्तर, यसको जवाफ भनेको अहिलेका राजनीतिक दलहरूले नै एउटा ढङ्गले अलिकति सच्चिएर अथवा अलिकति नयाँ ढङ्गले आम मानिसहरूले गणतन्त्र ल्याइसकेको यति धेरै लामो 2 दशकभन्दा बढी भइसक्यो, यो बिचमा पनि उनीहरूले एउटा ढङ्गको पब्लिकमा चाहिँ एउटा आशाको चाहिँ बिन्दु जगाउन नसकेको, आज नेपालीहरू पलायन हुनुपर्नेको स्थिति र नेपालमा विकासको एउटा चाहिँ गति राम्रोसँग समात्न नसकेको कारणले गर्दा यो स्थितिको आन्दोलन आएको भनेर बेलैमा समीक्षा गरेर अगाडि बढ्यो भने यो आन्दोलन मत्थर हुँदै जाला अर्थात् गणतन्त्रवादीहरू नै बलिया हुँदै जालान्। यदि यो अभ्यासलाई उनीहरूले दुर्गा प्रसाईलाई समात्नु नै हाम्रो सफलता हो भन्ने कडीबाट बुझे भने फेरि अर्को ठुलो एउटा मूल्य नेपाली राजनीति, नेपाली यो समाजले चुकाउनु पर्ने हुनसक्छ। यसबारे बेलैमा सचेत हुन जरुरी छ।